छ जिन्दगी। मान्छेहरूले भन्ला कि यो मान्छे त कति हिँडिरहेछ, कति हिँडिरहेछ, तर एउटा मलाई लाग्छ मेरो मनको कुरो के भने हामी यो दुनियाँमा जन्मेपछि एक दिन मरिन्छ, मऱ्यो भने पनि यसरी चाहिँ बनाइरहेको चिजहरू चाहिँ राखिरह्यो भने, कुनै घटना जन्माइरह्यो भने त्यो चाहिँ नमरोस् भन्ने एउटा विचारले चाहिँ भनौँ न, सोचाइले म प्रायः भिडियो बनाउने गर्छु। अनि फोटोहरू पहिला म खिच्ने एकदम सोखिन हो फोटो खिच्नु, तर मेरै फोटोहरू चाहिँ अहिले पुरानो फोटोहरू चाहिँ दुर्लभ भइसकेको छ। त्यसले गर्दाखेरि र पनि अब दिनदिनै भनौँ न हराउँदै फोटो गए पनि खिच्दै जाने हो, लाउँदै जाने हो। अहिले त फोटो खिच्ने माध्यमहरू पनि थुप्रो छ। पहिला हाम्रो पालामा रिलवाला क्यामेराहरू हुन्थ्यो, त्यो रिलवाला क्यामेराले खिचेको फोटोहरू अहिले प्रायः मेरो भन्नुपर्ने परिवारको प्रायः फोटोहरूलाई जतन नभएर भनौँ भने पनि जतन त भएकै हो, तर ज्यादा जस्तो चाहिँ बसाइसराई भएको कारणले गर्दाखेरि चाहिँ त्यो हुनु गएको हो। यो कुरो धेरै ठाउँ सर्यो जिन्दगीमा, सर्दा सर्दै सर्दा सर्दै अहिले यतातिर आइपुगिसकेको छ। कति सर्नु, त्यो ठाउँमै भएको भए सायद सुरक्षित रहन्थ्यो होला। जस सर्नुको कारणले चाहिँ त्यसले गर्दा त्यस्तो भएको हो। फोटोहरू पाउँदैन। र चाहिँ मेरो चाहिँ खास उद्देश्य भनेको चाहिँ मेरो खास चाहना चाहिँ आफू मरेर गए पनि आफ्नो फोटो भिडियोहरू चाहिँ जिउका तिउ भइरहोस्, कुनै न कुनै ठाउँमा आउने भावी पुस्ताहरूले चाहिँ यदि मन छ भने है। अब त जमाना गइसक्यो, बाजे बराजुको आफ्नो हेर्नु कमै मात्रै हेर्छन् भन्छ, तर आफूले आफू कहाँदेखि जन्म्यौँ, के हो सन्तान, कुन गाउँ हो, कुन ठाउँ हो भन्ने कुरो चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन भन्ने कुरो चाहिँ मेरो सोचाइमा भनौँ न, मेरो मनको कुरो हो। तर प्रायः मान्छेहरू गाउँ पनि बिर्सिन्छ अनि आफ्नो आफन्तहरू पनि बिर्सिन्छ। तर अब परिस्थितिवश त्यस्तो भएको होला, बिर्सेको होला, त्यसलाई मेरो भन्नु भुल भयो होला, तर त्यो हो। त्यसले गर्दाखेरि यो फोटोहरू चाहिँ मजाले हेर्नु, फोटो हेरेर पनि हामीले आफ्नो अतीतलाई चाहिँ ताजा सम्झाउन सकिन्छ। अहिले त अब जिन्दगी यसो यसो परदेशी जिन्दगी, यता हिँड्यो उता हिँड्यो, अब हरेक कुरोहरू गर्नु पऱ्यो। समय चाहिँ सबै समयलाई चाहिँ फोल्ड ट्रिपल ट्रिपल गरेर चाहिँ कभर गर्नु पऱ्यो। जिन्दगी बिताउन लागि चाहिँ हरेक प्रकारको सामना भनौँ न, परिस्थिति, समय, व्यवहार हरेकसँग चाहिँ जुझेर चाहिँ हामीले हिँड्नु पऱ्यो भन्नु पनि पर्छ। त्यसैलाई नै भनिन्छ जिन्दगी। खुसी लाग्छ जिन्दगीमा जिउनु पाउँदा, हिँड्नु पाउँदा, बोल्नु पाउँदा। प्रायः आफ्नो मनको इच्छाहरू भनौँ न हेर्नुहोस् कति राम्रो फुलहरू तपाईँहरूलाई कति राम्रो गार्डनहरू हेर्दा मन एकदम पल्केर आउँछ। कति राम्रो छ, कति राम्रो छ।
मजाले फ्रेस भएन। भिडियो त खिच्नलाई त धेरै कठिन जस्तो थियो, तर खासमा चाहिँ लास्टमा चाहिँ त्यो भिडियो राम्ररी रेकर्डिङ भएन छ। त्यतिकै ओभरल्याप हुँदै ओभरल्याप हुँदै आयो। त्यस कारण मैले त्यो भिडियोलाई चाहिँ डिलिट हानिदिएँ। अनि मैले पुरा भिडियो देखाउन सकिनँ, त्यसको लागि सरी। यो ठुलो बिल्डिङ चाहिँ बिचमा रहेछ, यो बिल्डिङ अनि त्यो लागि अफिसियल युजको लागि भनौँ न पक्का बनाइएको चाहिँ देखेको घर। यता यो रोड स्टार्ट चाहिँ रेसिडेन्सियल एरिया हो। यहाँ सबै आफ्नो के भन्छ प्राइभेट व्यक्तिहरूको चाहिँ घर छ। यहाँ आजको ठुलो राम्रो आएर घुम्नु होला। तपाईँहरूले आज जिम नकुद्ने वाकिङ मात्रै भिडियो बनाउने मेरो ठुलो इच्छा छ। त्यो भिडियोलाई चाहिँ यसो हेरिदिनु होला। साह्रै नराम्रो बानी छ कुद्दै हिँड्ने। यो चाहिँ यो चाहिँ पशु अस्पताल पऱ्यो। यो चाहिँ पशु अस्पताल। यहाँ चाहिँ जन्म लिएर आउने हो भने चाहिँ कुकुरले यो ठाउँमा रहेछ। कुकुरको चाहिँ हेरिहाल्नु, कुकुरको चाहिँ यो ठाउँमा जिन्दगीमा कति राम्रो मान्छेको भन्दा चाहिँ हाम्रोतिर चाहिँ सबै सामुदायिक कुकुरहरू मात्रै हुन्छ। तर यहाँ चाहिँ कुकुरको फोटा खानपिन, कुकुरको दाम त्यस्तो सुन्दा त चक्क परेर आउँछ। अनि तपाईँहरूलाई मेरो भुँडी अलिअलि घटेको जस्तो देख्नुहुन्छ होला। खास गरी चाहिँ मैले मेरो भुँडीको लागि चाहिँ मैले यो कसरतहरू भनौँ न हिँड्नेहरू स्वास्थ्य प्लस भुँडीको लागि चाहिँ मैले भुँडी प्लस गरेको। यहाँ हरियाली पार्क छ। अब यहाँनिर मेरो आवाज सुनिँदैन होला, अलिक ठुलो बाटो आयो। नबुझ्नु होला मेरो यो काटिएको चाहिँ, काटिएको चाहिँ बुझ्नु होला। यो चाहिँ टी रेस्टुरेन्ट हो। यो चाहिँ मैले रोड साइनहरू पनि सिक्नुपर्ने छ यहाँनिर। यहाँ चाहिँ मैले एउटा ड्राइभिङ लाइसेन्स निकाल्नुपर्ने छ कुनै पनि हालतमा, किनभने ड्राइभिङ भन्ने चाहिँ मेरो एउटा मनपर्ने पेसा हो। अनि अब यो ट्राफिक साइनहरू, रोड साइन, यो हरेक चिज साइनहरू चाहिँ यहाँ विभिन्न प्रकारको हुन त जहाँ पनि लाग्नुपर्ने त एउटै नै हो, तर यहाँ चाहिँ धेरै एक्स्ट्रा धेरै साइनहरू बनाएको जस्तो पाइन्छ। त्यसले गर्दा त्यही साइन टाढा टाढा गरेर राखेको हुन्छ। त्यही पर 25 स्पिड लिमिट 25 भनेर लेखेको छ। 25सम्म मात्रै, 25 माइल पर आवर्स भनेको चाहिँ झन्डै लगभग 40 किलोमिटर भनौँ न भनौँ भने। रमाइलो छ, रमाइलो छ। यो अब म आधा घन्टाको भिडियो बनाउँदैछु। अब मैले के बाटो जाँदैछु, यहाँ चाहिँ के रहेछ भने open the public United यो भने जिन्दगी एकैचोटिमा खत्तम। यो ठाउँको चाहिँ युनाइटेड टेलिटेक फाइनेन्स रहेछ यो घर चाहिँ। युनाइटेड टेलिटेक भनेको के हो भनेपछि दूरभाष सम्बन्धी नै होला। टेली भनेको दूरभाष हो, युनाइटेड भनेको त टेलिटेक भनेको त्यो सामूहिक दूरभाष कार्यालय टेलिकम्युनिकेसनको मान्छे होला। अप्ठ्यारो छ जिन्दगी जिउनु। तपाईँहरूलाई यो मान्छे त कुचुर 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 गर्ने बेला बेला भिडियो बनाउँछ लाउँछ आब न त अब भन्नुहुन्छ होला। त्यो त स्वाभाविकै कुरो पनि हो, किनभने यस्तै हो सिकारुमा बोल्दा पनि पारा त्यति आउँदैन। पन्नी लाग्नु सफा चाहिँ चाहिँदैन। सबै माथि झाडी, झाडी छ हेर्नुहोस्। धेरै मजाको गार्डन छ त्यो गार्डन। पानी लगाएर चाहिँ एकदम सुकिसकेको छ मजाले। प्रदूषण साह्रै दिल्ला दिक्क लाग्दो देख्दै लास्टो आउँछ। साउन्डहरू पनि राम्ररी आएको छैन होला। यो कस्तो मजाले व्यवस्थित पार्क छ, तपाईँहरूलाई देखाउन चाहन्छु। फेरि हेर्नुहोस्, ठुलो ठुलो पार्क यो चाहिँ लाउन्जहरू छ। अब म चाहिँ अब फर्किन्छु यो अर्को बाटो। मेरो भिडियो चाहिँ अलमोस्ट 10-15 मिनटको भयो। भिडियो चाहिँ यसो हेरेर हेर्नुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट्सहरू पनि यसो छोडिदिनु भयो भने म धेरै आभारी हुनेछु। यति भन्दै म तपाईँहरूलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई, बाई बाई। यो चाहिँ वान वे बाटो हो गाइस। यो वान वे बाटोमा चाहिँ ट्राफिकहरू छ। मान्छे मैले क्यामेरा अन गरेँ, बिदा त मागिसकेको थिएँ अघि नै। यो रेजिडेन्सियल एरिया मजाले बसेका छन् यहाँ मान्छेहरू शान्त, न झगडा छ न केही छ न कोही मान्छे छ। अचम्म लाग्दो, अचम्म लाग्दो ठाउँ छ। हाम्रो भनेपछि यति घर भए यहाँ मान्छे कति आउने, कति बाइक, कति सब्जी, कति माग्ने, कति के हुन्थ्यो भने यहाँनिर चाहिँ छैन, कोही मान्छे देख्न पाइँदैन। अहिले बिहानको 9:15 भएको छ। यो समयमा हेरिहाल्नुहोस्, शान्त हेर्नु, धेरै अचम्मको लाग्यो। माथिमा गाडी छ, हिँड्दैन पनि। कोही भाडामा बसेको होला, कोही आफ्नै होला। तर यो घर चाहिँ हेर्दा यति राम्रो देखिन्छ, तर मलाई चाहिँ पटक्कै मन परेन। कसरी मन परेन भने यो प्लास्टिकले बनेको घर हो। यो कस्तो मजाको हेर्नुहोस्, प्लास्टिकले बनेको घरहरू हो यो। यो चाहिँ हाम्रो नेपालमा एउटा कुनै कुन चाहिँ प्रविधि कोरियन के भन्ने एउटा छ, त्यो जस्तै दुईबाट पुग्ने घर हो भेषराजीको। यस्तै घरमा म पनि बस्छु, तर भने चाहिँ नयाँमा सायद त्यस्तो नहोला। अब हाम्रो चाहिँ धेरै शताब्दी नै बितेको जस्तो छ घर पनि, रिपेयर सिपेयर छैन, कोही छैन, अब कसले रिपेयर गर्ने। अब हाम्रो घर त त्यसलाई छैन, तर यो घरमा चाहिँ आफू बसेको घरकोलाई चाहिँ सम्झेर हेर्दाखेरि बिल्कुल अनि मैले यहाँनिर झारफुक गर्दो रहेछ एकजना यहाँको घरवासीले। अब यस्तो देखिँदैन यहाँनिर कोही काम गर्ने पनि छैन, केही छैन, एकदम आनन्दसँगले शान्त, साह्रै रमाइलो लाग्दैछ यहाँको घरहरू पनि। पनि रोडदेखि धेरै पर पर छ घरहरू पनि। कतिवटा घरहरू थियो होला, व्यवस्था अव्यवस्थित भएर होला, अन्त व्यवस्था बनाएर पनि साध्य छैन हाम्रो जस्तो मुलुकमा। यहाँ चाहिँ जमिन किनेर बनाउने चलन चाहिँ छैन रहेछ, कि कसो के हो, घरै किनेर के हो त्यो चिजहरू चाहिँ अब बुझ्न अलिक समय लाग्छ, बुझ्नु नबुझ्ने होला, त्यो बुझ्ने कुरो पनि होइन। अनि यस्तो शान्त वातावरण मन कम्पाउने, म पनि एक्लै हिँडिरहेको छैन, साथीहरू टक्कै साथीहरू पैसा छाप्नु गइरहेछ, म पनि जानुपर्ने छ एकछिनमा, के पैसा छाप्नु गइरहेछ। अनि यो घरको बारेमा मैले भन्दै थिएँ, त्यसमा जोडेँ। यो घरको भित्रको चाहिँ कस्तो खालको बनावट छ भने, कन्स्ट्रक्सन छ भने, त्यो भित्र चाहिँ पल्लो कोठा र पल्लो कोठा मजाले चाहिँ तपाईँको खोक्यो भने पाद्यो भने पनि ट्याक्क सुनिने खालको भनेपछि कुरा बुझ्नुहोस् मिलाएर, यति डेलिकेट भनौँ न, ध्वनि प्रतिरोधक पनि छैन। अनि अर्को मुख हल्लिनु चाहिँ हल्लिन्छ, हल्लिँदैन, तर त्यो सिँढी चढ्दा चाहिँ घचरङ्गी घचरङ्गी बज्छ, त्यस्तो खालको छ। अनि यता हेर्दा चाहिँ भित्र पनि एकदम चिटिक्ककै हुन्छ फर्निसिङ फिनिसिङहरू चाहिँ। तर मलाई चाहिँ ओभरअलमा हेर्ने हो भने चाहिँ खासै मन परेन। अहिले उताको त्यो बाटो हो, उता हिँडेको छु, माथि जान्छु माथि मजाको छ यो हेर्नु हुन्छ। गर्मी महिना लाग्यो अरे हाम्रोमा भने, यहाँ त खै गर्मी भएको छैन, तर गर्मी हुँदा चाहिँ लामो हुँदैन, छोटो हुन्छ। तर यति गर्मी हुन्छ कि, यति गर्मी हुन्छ कि त्यो गर्मी सहनै नसक्ने खालको। एउटा गर्मी काटियो, एउटा जाडो काटियो। अब यो चाहिँ एकदम हरियाली राज्य भन्छ, गार्डन स्टेट, यो घरको नामै गार्डन स्टेट। यताततै हरियाली। ऊ पर ऊ पर निस्किन्छु, त्यो माथि मेरो क्यामेरा पनि गर्छु। अनि एकदम शान्त छ हेर्नुहोस्। यो हाम्रोतिर चाहिँ राति अँधेरो नहुँदा मात्रै यस्तो खालको नभए राति पनि हाम्रोमा त हिँड्ने हल्ला गर्ने कोही छैन, शान्त कोही मान्छे छ।
भनिन्छ, तर खासै कमै मात्रै गोरा चाहिँ म देखेँ। त्यही भएर होला चाहिँ यहाँनिर प्रत्येक वर्ष भनौँ न डाइभर्सिटी हिसाबबाट चाहिँ 50,000 भनौँ न इन्ट्री गराउँछ यहाँको सरकारले। जसमध्ये अब हाम्रो देशको पनि धेरै मान्छेहरू दिल्लीबाट यहाँ आएका छन्। भन्ने कुरो। अब यो चाहिँ एकदम अलिअलि पसिना पनि आयो। यो चाहिँ तपाईँको पेट्रोल पम्प पारिपट्टि ग्यास स्टेसन भन्छ। यहाँ पर चाहिँ झन्डा देखिँदैछ अलिअलि, तर त्यो झन्डामा के खसियो के हुनुपर्छ, झन्डा त देखिँदै पनि लागेको छैन। त्यो चाहिँ एकदम भिलेज बसिन्छ। यो चाहिँ के के भएको छैन, त्यो चाहिँ भन्नुपर्छ। यो चाहिँ हाइवेमा आयो, हाइवेमा हेरिहाल्नु हर्न भन्ने चाहिँ बिल्कुल छैन, टाँटा र टोटो। हाम्रोमा हो भने चाहिँ यतिको बाकुलो गाडी कुद्ने ठाउँमा हर्न बजाएर चाहिँ कति मान खान्थ्यो भने यहाँ हर्न बजाउने भनेको पुलिस, एम्बुलेन्स, फायर ब्रिगेड, यिनीहरू पनि इमर्जेन्सीको सिचुएसनमा भनौँ न। अरू बेला यहाँ हर्न यहाँ बज्दैन, बजाउँदैन। बजाउनु त बजाउँछ होला, तर मैले सुनेको छैन। अनि यो हर्न बजिने धेरै हुन्छ। तर यहाँको सबभन्दा नराम्रो चाहिँ मलाई लागेको चाहिँ यो गाडीको साइलेन्सर पाइप बजाउने सिस्टम चाहिँ साह्रै नराम्रो। यो हाम्रो नेपालमा पनि बाहिरदेखि ल्याएको पाइपहरू चाहिँ भान्जोहरूले ट्यारार बजाउँछ, हो त्यस्तै गाडीको चाहिँ हौ त्यो चाहिँ बज्छ, बजाउँछ, कानै फुटा फुट्ने गरी। अनि अर्को यहाँको नराम्रो मलाई लागेको चाहिँ हिँड्दै गर्दा पनि कति कमै मात्रामा भनौँ न, अलिकति एमाउन्ट अफ भनौँ न, थोरै मात्रामा चाहिँ त्यो चाहिँ यहाँको कालो जातिहरू प्रायः भनौँ न, अरूभन्दा पनि तोकेर भन्नुपर्दाखेरि उनीहरूले चाहिँ म्युजिक सिस्टम चाहिँ एकदम त्यो उहिले जमानामा म दार्जिलिङमा हुँदाखेरि त्यतिखेर यो दिल मैने प्यार किया भन्ने फिल्महरू चाहिँ एकदम सुपरहिट थियो। अब तपाईँहरूले एभरेजलाई हेर्नुहोस्, दिल मैने प्यार कियाहरू फिल्म चाहिँ सुपरहिट भनेपछि चाहिँ म कति वर्ष पुगेर कत्रो थिएँ भन्ने कुरो चाहिँ म तपाईँहरूले यहीँ आफै सङ्केत गर्नु भनौँ न, विचार गर्न सक्नुहुन्छ। त्यो बेला चाहिँ पिकनिक खानु जाँदा बिहामा चाहिँ ठुलो खालको माइक लगाएर चाहिँ अहिले जस्तो साउन्ड सिस्टम होइन, पुरा अगाडिपट्टि पनि त्यो बाल्टी जस्तो भएको, अनि त्यो गीतहरू चाहिँ लगाएर चाहिँ गाडीमा हिँड्थ्यो। हो त्यस्तै तरिकाले यहाँ पनि हिँडेको कमै मात्रामा भनौँ न पाइन्छ। त्यो चिज चाहिँ मलाई पनि यहाँको अलिकति यो चाहिँ अलिक नराम्रो जस्तो मेरो विचार भयो, तर त्यो पनि राम्रै होला यहाँको ठाउँमा त। त्यसले चाहिँ के गर्छ भने ध्वनि प्रदूषणमा चाहिँ एकदम उ गरेको छ। अनि यहाँनिर रुख पनि कुदेको छ, स्पिड पनि हेरिहाल्नुहोस्, यो 100 प्लस पर केएम जतिमा चाहिँ कुदिरहेको हुन्छ। अनि यहाँ चाहिँ माइल भन्छ, अब 60 65 अब भनौँ न माइलमा कुदेको हुन्छ। त्यो कुदाइलाई चाहिँ खासै भन्यो भने अब दुर्घटना हुने खतरा भनिन्छ, तर अब आफ्नो आफ्नो लेन, आफ्नो आफ्नो बाटो, आफ्नो आफ्नो तरिका भएको हुनाले चाहिँ दुर्घटना चाहिँ अब कम होला। यहाँनिर धेरै मात्रामा भइरहेको हुन्छ। अनि त्यो हो अघि मैले ध्वनि भनेर भने त्यो मान्छेहरूले चाहिँ फेरि यहाँनिर अलिकति के भन्छ यस्तै यो भाङहरू खाएर तिनीहरूले चलाउने गर्छ। किनभने भाङ जहाँ पनि किनेर खानु पाइन्छ यहाँ, भाङ, अर्को रक्सी, यस्तो चिज चाहिँ यहाँ पनि पाउँछ है हजुर खाने मान्छेको लागि। अनि म चाहिँ अब त्यो खाँदिनँ, रक्सी चाहिँ बेला मौकामा खाइन्छ, आफै पनि बनाएर उत्पादन गरिन्छ भागेको कुरो लोकल ब्रान्डको।
जाँदा जाँदै तपाईँहरूलाई फेरि मेरो चाहिँ बसेको घर, लप्री घर चाहिँ म तपाईँहरूलाई देखाउँछु। यही हो है,